ओके, एपिआई भनेको के हो त हाम्रो? के गर्छ एपिआईले? सुन्नुभएको छ?
सर।
हजुर।
एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो सर।
फुल फर्म भयो, के गर्छ त्यसले?
सर, त्यसले अब हामीले गरेको रिक्वेस्टलाई सर्भरसम्म पुर्याउँछ, प्रोसेसिङ गर्न हेल्प गर्छ।
नर्मली कम्युनिकेट गर्न युज भयो होइन, कुनै पनि डेटा एप्लिकेसनहरू।
यस।
स्क्रिन सेयर भइरहेछ मेरो?
सर।
जुम भइरहेछ कि छैन फेरि? एपिआई भनेको चाहिँ हाम्रो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है। सो एपिआईले चाहिँ हाम्रो नर्मली कुनै एउटा एप्लिकेसनलाई चाहिँ अरूको एप्लिकेसनसँग कम्युनिकेट गर्नको लागि हेल्प गर्छ कि। जस्तै हाम्रो फ्लटर भनेको फ्रन्ट इन्ड हो कि ब्याक इन्ड हो? फ्रन्ट इन्ड फ्रेमवर्क हो कि ब्याक इन्ड फ्रेमवर्क हो कि फुल स्ट्याक हो?
फ्रन्ट इन्ड हो सर।
जस्तै फ्लटर भनेको हाम्रो एउटा फ्रन्ट इन्ड भयो। फ्लटर एप भनेको हाम्रो एउटा फ्लटर एप छ अरे, यो भनेको फ्रन्ट इन्ड भयो। अब हाम्रो जुन त्यो डेटाहरू स्टोर हुन्छ, डेटालाई म्यानेज गर्ने कुरा भनेको हाम्रो फ्रन्ट इन्डमा हुन्छ कि ब्याक इन्डमा हुन्छ? जस्तै इ कमर्स एप भयो, इ कमर्स एपको त्यो सबै प्रोडक्ट्सहरू को को लगइन भएको छ युजर्सहरू, त्यो सबै डिटेल्सहरू चाहिँ फ्रन्ट इन्डमा स्टोर हुन्छ कि ब्याक इन्डमा?
ब्याक इन्ड।
त्यो डेटा स्टोरेजहरूको काम, डेटालाई ह्यान्डल गर्ने काम भनेको चाहिँ हाम्रो ब्याक इन्डमा हुन्छ है। ब्याक इन्डमा अब कुनै एउटा फ्रेमवर्क होला, ल ज्याङ्गो युज गरेर बनाऊँ, लाराभेल युज गरौँ, नोड जेएस युज गरौँ, कुनै एउटा युज गरेर हामीले डेटालाई ह्यान्डल गर्नको लागि एउटा सर्भर बनाउँछौँ। सर्भरले पनि हाम्रो डेटालाई कहाँ लगेर स्टोर गरेर हुन्छ? डेटा कहाँ स्टोर हुन्छ?
डाटाबेसमा।
डेटा हाम्रो डेटाबेसमा स्टोर हुन्छ। जस्तो अब यो फ्रन्ट इन्ड र ब्याक इन्डलाई लिङ्क गराउने काम पनि हाम्रो एपिआईले गर्छ कि। यो चाहिँ हाम्रो फ्रन्ट इन्ड र ब्याक इन्डको बिचको एउटा एज अ ब्रिज जस्तो काम गर्छ। फ्रन्ट इन्ड र ब्याक इन्डलाई कम्युनिकेट गर्नको लागि हाम्रो एपिआईले हेल्प गर्छ कि। हाम्रो नर्मली अहिले रेस्ट एपिआई युज गर्छौँ। रेस्ट एपिआईमा के हुन्छ भन्दाखेरि जस्तै यो हाम्रो जस्तै इ कमर्स एप छ अरे, फ्लटरको पनि हाम्रो एउटा ई कमर्स एप छ अरे। फ्लटरबाट हामीले एउटा कुनै एउटा ई कमर्स एप बनाएको छौँ। त्यो डेटा ई कमर्स एपको डेटाहरू स्टोर गर्ने काम भनेको हाम्रो ब्याकइन्डले गर्छ। ब्याकइन्डले कहाँनिर डेटाबेसमा लगेर स्टोर गर्छ। त्यो कोडहरू चाहिँ हाम्रो सर्भर साइडमै ह्यान्डल हुन्छ है। अब त्यो ब्याकइन्डले म्यानेज गरेको डेटा, ब्याकइन्डले स्टोर गरेको डेटा जुन डेटाबेसमा स्टोर गरेको हुन्छ त्यसलाई हामीले फेच गर्नु पऱ्यो अरे, अथवा हामीले त्यो सर्भरमा कुनै डेटा पठाउनु पऱ्यो, अथवा अलरेडी भएको डेटालाई चेन्ज गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने, एपिआई युज गरेर त्योसँग कम्युनिकेट गर्न सक्यो सर्भरसँग। फ्रन्ट इन्डले चाहिँ एपिआई युज गर्छ, एपिआई युज गरेर चाहिँ सर्भरसँग कम्युनिकेट गर्छ कि। जस्तै मलाई यो ई कमर्स एपमा कुनै एउटा डेटा चाहियो अरे, सुरुमा के गर्नु पऱ्यो डेटा चाहिनको लागि?
रिक्वेस्ट पठाउनु पर्यो।
डेटा चाहिनको लागि कुनै एउटा गेट गर्ने रिक्वेस्ट पठाउला होइन। त्यो रिक्वेस्टलाई चाहिँ हाम्रो सर्भरले प्रोसेस गर्छ। जस्तै ई कमर्स डेटाको अब रिक्वेस्ट प्रोडक्ट्सहरूको फेच गर्ने डेटा, प्रोडक्ट्स फेच गर्ने रिक्वेस्ट पठाइरहेको छ भने त्यो कुरालाई प्रोसेस गर्यो। त्यो अनुसार अब हाम्रो फेच गर्ने पठाइरहेको छ भने हाम्रो डेटाबेसबाट डेटालाई फेच गर्छ अनि त्यो डेटालाई चाहिँ यहाँनिर एज अ रेस्पोन्स पठाइदिन्छ। यो जुन यो हाम्रो फ्रन्ट इन्ड र ब्याक इन्डको कम्युनिकेसन गर्ने कुरा छ अथवा अरू कुनै दुईवटा एप्लिकेसनहरूको कम्युनिकेसन गर्ने कुरा छ, त्यो कुरा चाहिँ हामीले एपिआई युज गरेर गर्छौँ कि कुनै दुईवटा एप्लिकेसनलाई लिङ्क गराउने काम, कम्युनिकेट गराउने काम चाहिँ एपिआईले गराउँछ कि। फ्लटर ई कमर्स एपमा जस्तै मलाई एउटा प्रोडक्ट्सहरू चाहियो फेच गरेर, मलाई सर्भरबाट प्रोडक्ट्सहरू फेच गरेर मेरो एप्लिकेसनमा डिस्प्ले गराउनु पर्यो। त्यसको लागि सुरुमा गेट रिक्वेस्ट पठाउँछ, ब्याकइन्डले त्यो रिक्वेस्टलाई प्रोसेस गर्छ, डेटाबेसबाट डेटा फेच गर्छ प्रोडक्ट्सहरूलाई, अनि त्यो डेटालाई चाहिँ एज अ रेस्पोन्स यहाँनिर फ्रन्ट इन्डमा पठाइदिन्छ। जस्तै के को रिक्वेस्ट पठाएँ मानौँ, प्रोडक्ट्स फेच गर्ने रिक्वेस्ट पठाएँ अरे। प्रोडक्ट फेच गर्ने रेस्पोन्स ब्याकइन्डले प्रोसेस गर्यो, डेटाबेसबाट त्यही अनुसारको प्रोडक्ट्सहरू फेच गर्यो अनि एज अ रेस्पोन्स चाहिँ प्रोडक्ट्सहरू चाहिँ यसलाई रिटर्न गरिदिन्छ। त्यो रिटर्न गरेको डेटा हाम्रो के फर्मेटमा हुन्छ त?
Sir, JSON.
हाम्रो जेसन फर्मेटमा हुन्छ है, नर्मल्ली रेस्ट एपिआईमा चाहिँ। जस्तै अब जेसन भनेको हाम्रो की भ्यालु पेयरमा हुन्छ कि। जेसन भनेको चाहिँ हाम्रो एउटा डेटा फर्मेट हो जुन युज गरेर चाहिँ हाम्रो डेटा चाहिँ नेटवर्कमा चाहिँ ट्रान्सफर हुन्छ। जस्तै जेसन भनेको नर्मली हाम्रो चाहिँ की भ्यालु पेयर जस्तै हो। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा यहाँनिर अब्जेक्ट्स फर्मेटमा होला, यहाँनिर जस्तै यसमा एउटा आइडी होला, प्रोडक्टको एउटा आइडी होला, अर्को प्रोडक्टको नेम होला। प्रोडक्ट डिस्प्ले गर्नको लागि एउटा सर्टेन प्रोडक्टको युआरएल पनि होला, ल प्रोडक्ट इमेज युआरएल। सो जुन यस्तो फर्मेट हुन्छ यो भनेको चाहिँ हाम्रो जेसन फर्मेट हो है, की भ्यालु पेयरमा स्टोर हुन्छ कि। यस्तोको हाम्रो लिस्ट पनि हुनसक्छ है जेसनमा। एउटा यो भयो, अर्को पनि यस्तै टाइपको होला।
यसको चाहिँ हाम्रो एरे जस्तो पनि हुनसक्छ। सो यो फर्मेटको डेटा भनेको चाहिँ हाम्रो जेसन फर्मेट हो क्या। मेरो ई कमर्स एपमा सर्टेन डेटा चाहियो, सर्भरबाट फेच गर्नु पर्यो। हो, त्यो डेटा फेच गर्नको लागि सर्भरसँग कम्युनिकेट गर्नको लागि एपिआई युज गर्छ हाम्रो फ्लटर एप्लिकेसनले। त्यो एपिआई भनेको जस्तै प्रोडक्ट फेच गर्नको लागि एउटा एपिआई रिक्वेस्ट पठायो, एपिआई कल गर्यो, त्यो कल गरेको एपिआईलाई प्रोसेस गरेर डेटाबेसबाट फेच गरेर प्रोडक्ट्सहरूलाई एज अ रेस्पोन्स चाहिँ बडीमा चाहिँ यसरी जेसन फर्मेटमा प्रोडक्टहरूलाई रिटर्न गरेर दिन्छ कि एपिआई युज गरेर। एपिआईले यसरी यहाँनिर रेस्पोन्स पठाइदियो फ्लटरको एपमा। हो, यो रेस्पोन्सलाई चाहिँ हामीले फेच गरेर जुन डेटाहरू रिसिभ गर्छौँ त्यो रिसिभ गरेको डेटालाई चाहिँ हामीले यहाँनिर युआईमा डिस्प्ले गराउँछौँ कि नर्मली। सो यो त हाम्रो अब डेटा फेच गर्नको लागि भएन। त्यो डेटा फेच गर्नको लागि यहाँनिर भनेको हाम्रो रेस्ट एपिआईमा डिफ्रेन्ट मेथड्सहरू हुन्छ है। कस्तो कस्तो मेथड हुन्छ, एउटा गेटले के गर्छ,
Get request, get request send.
Get request send गर्छ डेटालाई नर्मली फेच गर्नको लागि होइन, डेटालाई गेट गर्छ। अर्को यस्तै मेथड्स हुन्छ, जस्तै एपिआई कल गर्दाखेरि चाहिँ हामीले रेस्ट एपिआईमा डिफ्रेन्ट मेथड्स युज गरेर कल गर्न सक्छौँ कि। जस्तै हामीले डेटा फेच गर्नु पऱ्यो भने हामीले गेट मेथड युज गर्छौँ, डेटा एड गर्नु पऱ्यो भने अथवा क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले पोस्ट मेथड युज गर्छौँ। डेटाबेसमा डेटालाई सर्भरमा डेटा एड गर्नु पऱ्यो भने पोस्ट मेथड युज गर्छौँ। चेन्ज गर्नु पऱ्यो भने, अपडेट गर्नु पऱ्यो भने चाहिँ हाम्रो पुट मेथड हुन्छ। डिलिट गर्नु पऱ्यो भने डेटालाई डिलिट मेथड हुन्छ। सो यसरी डिफ्रेन्ट मेथड्सहरू चाहिँ युज गरेर हामीले रेस्ट एपिआईलाई कल गर्न सक्छौँ है। एपिआई कल गर्छौँ, डेटा फेच गर्नु पऱ्यो भने हामीले गेट रिक्वेस्टमा पठाउँछौँ, एपिआई कल गर्छौँ अनि ब्याकइन्डबाट डेटा फेच गर्छौँ। त्यो कुरा हामीले रेस्पोन्समा रिसिभ गर्छौँ। त्यो रेस्पोन्समा रिसिभ गरेको जेसन फर्मेटको डेटालाई चाहिँ हामीले हाम्रो युआईमा डिस्प्ले गराउँछौँ, सेभ गरेर हुन्छ अथवा के गरे हुन्छ। अब हामीलाई सर्भरमा केही डेटाहरू एड गर्नु पऱ्यो भने चाहिँ हामीले पोस्ट रिक्वेस्ट पठाउनु पऱ्यो। एड गर्नु पऱ्यो भने गेटको सट्टामा यहाँनिर पोस्ट रिक्वेस्ट पठाउनु पऱ्यो सर्भरमा एड गर्नुको लागि। सर्टेन डेटाहरूलाई चेन्ज गर्नु पऱ्यो भने, अपडेट गर्नु पऱ्यो भने चाहिँ पुट रिक्वेस्ट पठाउनु पऱ्यो। डिलिट गर्नु पऱ्यो भने डिलिट मेथडमा रिक्वेस्ट पठाउनु पऱ्यो। सो नर्मली एपिआई भनेको चाहिँ हामीले यसरी डिफ्रेन्ट एप्लिकेसनहरूमा कम्युनिकेट गर्नको लागि चाहिँ हेल्प गर्छ कि। हामीले फ्लटरमा गर्ने भनेको चाहिँ एपिआई युज गरेर के गर्छौँ भन्दाखेरि हाम्रो फ्लटर एपलाई चाहिँ ब्याकइन्डको कुनै एउटा सर्भरसँग कम्युनिकेट गराउँछौँ। यो सर्भर भनेको आफैले बनाउँदा पनि भयो, ब्याकइन्डबाट गरेर नोड जेएस, पाइथन जे युज गरेर बनाउँदा पनि भयो, ज्याङ्गोहरू युज गरेर। अनि कि त अरू भनेको हाम्रो डिफ्रेन्ट फ्री एपिआईहरू प्रोभाइड गरेर हुन्छ कि, त्यो युज गरेर डेटा फेच गर्दा पनि भयो। अब हामीलाई यो चाहिँ टेस्ट गर्नको लागि चाहिँ फ्री युज गर्छौँ, तर पछि अब रियल टाइम एप्लिकेसन्सहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले एउटा ब्याकइन्ड सर्भर आफैले बनाउनु पऱ्यो है। त्यसमा एपिआई क्रिएट गर्ने, त्यो एपिआई युज गरेर चाहिँ हामीले डेटाहरूलाई फेच गर्ने, म्यानेज गर्ने काम चाहिँ फ्रन्ट इन्डमा गर्नु पऱ्यो। ब्याक इन्डमा एपिआई क्रिएट गर्ने, सर्भरमा त्यो एपिआईलाई युज गरेर हामीले डेटा फेच गर्ने, रिड गर्ने, अपडेट गर्ने सबै कुरा चाहिँ हामीले फ्रन्ट इन्डमा गर्नु पऱ्यो कि। सो फ्रन्ट इन्डमा एपिआई युज गरेर हामीले ब्याक इन्डसँग कम्युनिकेट गर्छौँ कि। अनि यो कम्युनिकेट गर्दाखेरि नर्मली डेटा ट्रान्सफर हुने भनेको चाहिँ जेसन फर्मेटमा है, यसरी की भ्यालु फर्मेटमा ट्रान्सफर हुन्छ।
म एउटा प्रोजेक्ट बनाउँछु सुरुमा।
सर, त्यो इमेज सेभ गरेर सेन्ड गरिदिनु।
हजुर?
त्यो इमेज।
ए, के भन्नुभएको?
त्यसलाई सेभ गरेर सेन्ड गरिदिनु होला।
ओके, सेभ गर्ने अप्सन छ भने स्क्रिनसट चाहिँ गर्नु पर्ला।
त्यो तिनवटा डटमा क्लिक गर्नु।
यहाँनिर छ।
यता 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 यता, तिनवटा लाइनमा के।
कहाँ छ तिनवटा?
लेफ्ट साइड। अनि एक्सपोर्ट, त्यो ब्याकग्राउन्ड 3x, के अरे स्केलमा 3x गरिदिनुहोस्। ल, ठिक छ, भइहाल्छ।
पिएनजी। कुन फर्मेटमा हुन्छ त्यो? चेप्टो चेप्टो छ त।
पहिला अरू पनि गराउनु भएको थियो कि?
त्यो माथिको होला यो।
माथिको सर, डिलिट गरिदिएर अनि कट गरिदिनु नि त, त्यो पछि पेस्ट गर्नु।
म स्क्रिनसट गरेर हालिदिन्छु ल। भनेपछि म एउटा प्रोजेक्ट बनाउँछु। न्यू प्रोजेक्ट एप्लिकेसन, डेस्कटपमा यहाँनिर क्रिएट गरिदिन्छु एउटा एपिआई कलिङ। एपिआई कलिङ भनेर राखिदिएँ, ओके गरिदिएँ। एउटा प्रोजेक्ट क्रिएट गरेँ। म एउटा बेसिक कोड लेखेँ ल सुरुमा। मेन फङ्सनमा रन एप, रन एपमा म एउटा my application run गर्छु। My app run गर्दै इम्पोर्ट गर्छु मटेरियल डट डार्ट। स्टेटलेस विजेटमा मेरो my app भयो। यहाँ रिटर्न गराउँछु material app. Debug show check mode banner false गरिदिन्छु। होममा दिन्छु होम स्क्रिन।
होम स्क्रिन म यहाँनिर स्क्रिन्समा क्रिएट गर्छु। स्टेटलेस विजेट, यसको नाम भन्नु पर्यो होम स्क्रिन, रिटर्न गराइदिन्छु स्क्याफोल्ड। यसलाई रन गर्छु सुरुमा। सुरुमा हामी अब गेट रिक्वेस्टबाट एपिआई कसरी कल गर्ने हेऱ्यौँ है। हामी चाहिँ अहिले कुन एपिआई युज गर्छौँ भन्दाखेरि कि त सर्भर बनाएर हामी आफैले एपिआई क्रिएट गर्नु पर्यो, नभए अहिले हामीलाई सिक्नको लागि चाहिँ एउटा जेसन प्लेस होल्डर भन्ने छ। यसले चाहिँ हामीलाई फ्री रेस्ट एपिआईहरू प्रोभाइड गर्छ है टेस्ट गर्नको लागि। सो म यो एपिआई युज गर्छु। यसले चाहिँ आफ्नै सर्भर प्रोभाइड गर्छ। त्यो सर्भरको डेटाहरूलाई एक्सेस गर्नको लागि, गेट गर्नको लागि चाहिँ हामीलाई यसले फ्री एपिआई प्रोभाइड गरेको छ है। सर्भर चाहिँ यिनीहरूको आफ्नै हुन्छ। अहिले हामी आफैले क्रिएट गरेर गर्दा पनि भयो ब्याकइन्डबाट। अहिले यहाँनिर के के प्रोभाइड गरिरहेको छ भन्दाखेरि जस्तै मलाई युजर्स फेच गर्नु पऱ्यो भने यहाँनिर यो एपिआई प्रोभाइड गरिरहेको छ युजर्समा। यो युआरएलमा मैले कल गरेँ भने चाहिँ मेरो युजर्सको डेटा रिटर्न गर्छ कि यो एपिआईले। यसरी मेरो युजर्सको डेटा रिटर्न गर्छ। यो भनेको मेरो जेसन फर्मेट भयो है, की भ्यालु पेयरमा छ, लिस्ट अफ अब्जेक्ट छ यहाँनिर। अहिले म कुनको गरौँ भन्दाखेरि पोस्टको यो भयो, पोस्टको लागि यो एपिआई छ। ल पोस्टकै गरेँ ल। सो यो एपिआई चाहिँ म युज गर्छु अहिले। सो यसलाई चाहिँ मेरो यो एपिआईले प्रोभाइड गर्ने डेटालाई चाहिँ एप्लिकेसनमा फेच गरेर यो डेटाहरूलाई डिस्प्ले गराउनु पऱ्यो मेरो एपमा। त्यसको लागि सुरुमा म एउटा होम स्क्रिनमा एउटा फ्लोटिङ एक्सन बटन बनाउँछु। यो बटनलाई प्रेस गर्दाखेरि चाहिँ म त्यो एपिआई कल गरेर डेटालाई फेच गर्छु है। सुरुमा चाहिँ फ्लोटिङ एक्सन बटन गर्छु। यसमा प्रेस गर्दाखेरि म एपिआई कल गर्ने फङ्सन पास गर्छु। अहिले यहाँनिर चाइल्डमा टेक्स्ट दिन्छु फेच डेटा भनेर। I think यसमा प्याडिङ स्याडिङ होला। Background color, elevation, enable focus color, focus यो tag over color कहाँ छ हौ प्याडिङ यसमा? सेभ गर्छु म। जस्तै राउन्डेड रेक्टेङ्गुलर बोर्डर गर्दाखेरि पनि यति आयो। यसमा पनि हाम्रो प्याडिङ त छैन।
अहिले होस् यतिकै, कहाँबाट यति बनाउँ त अहिले। अब म यो बटनलाई क्लिक गर्दाखेरि चाहिँ एपिआई कल गर्छु। एपिआई कल गर्ने फङ्सन बनाउँछु सुरुमा। फ्लोटिङ एक्सन बटन एड गर्नु त। यो कल गर्दाखेरि हामी यो ट्याप गर्दाखेरि एपिआई कल गर्छौँ। एपिआई कल गरेर डेटालाई फेच गर्छौँ।
र त्यो टेक्स्टलाई प्याडिङ दिनु।
यहाँनिर
यस सर, ऱ्याप गरिदिनु प्याडिङ।
अप्लाई हुन्छ त, अनि मलाई त्यहाँ स्पेस चाहियो क्या। सिमेट्री गर्छु, होरिजेन्टल गर्छु, 20 गर्छु। त झन् भयो त।
सर, अल गरिदिनु।
कल गर्दाखेरि पनि होइन, फ्लोटिङ एक्सन बटनको साइज के साइज?
10 गरिदिनु, 10। 10 गरिदिनु न, 10।
हजुर?
10 दिनु, 10।
के दिनु भन्दा?
10 सबको 10 10।
टेल?
10 के सर, 10।
ए, प्याडिङ 10 भन्नु, 10 भन्नु। मैले यो प्याडिङ भन्दा मैले यो एउटै लाइनमा ल्याउँथेँ कि। बनाउनु भयो फ्लोटिङ एक्सन बटन?
हजुर Sir, floating action button भन्नु।
Yes sir.
त्यसो अब के गरौँ भन्दाखेरि यो बटनलाई प्रेस गर्दाखेरि चाहिँ मेरो यो जुन एपिआईले प्रोभाइड गरिरहेको छ यो डेटा छ, यो युआरएलमा प्रोभाइड गरेको डेटा चाहिँ मैले मेरो एपमा फेच गर्नु पऱ्यो। यो डेटाहरू जुन जेसन फर्मेटमा छ त्यो डेटा फेच गर्नु पऱ्यो। त्यसको लागि हामीले सुरुमा एचटिटिपी रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा हामीलाई एउटा प्याकेज चाहिन्छ एपिआई कल गर्नको लागि। फ्लटर पब एड एचटिटिपी भन्ने प्याकेज एड गर्नु पऱ्यो। यसले चाहिँ हाम्रो एपिआई कल गर्नको लागि एचटिटिपी रिक्वेस्टहरू पठाउनको लागि सर्भरमा हेल्प गर्छ है। युज गरिसकेपछि एचटिटिपी भन्ने प्याकेज एड गर्नु। मेरो यो प्याकेज एड भइसक्यो। अब यसलाई युज गर्नको लागि चाहिँ सुरुमा इम्पोर्ट गर्नु पर्यो। कुन यो होला I think HTTP dot डाटलाई import गर्नु पर्यो। त्यसलाई चाहिँ एज गरेर के नेम युज गरेर एक्सेस गर्ने त्यो कुरा प्रोभाइड गर्नु पर्यो। मैले एचटिटिपी युज गरेर यो प्याकेजलाई एक्सेस गर्छु, प्रोभाइड गरेँ। अब म सुरुमा एउटा एपिआई कल गर्ने फङ्सन बनाउँछु। त्यो फङ्सन कल गरेर चाहिँ म डेटालाई फेच गर्छु। यसको नाम दिन्छु म जस्तै फेच, हाम्रो के हो पोस्ट, फेच पोस्ट भनेर एउटा फङ्सन बनाउँछु यहाँनिर। एपिआई कल गर्दाखेरि चाहिँ हामीले असिन्क्रोनस अपरेसन्सहरू पर्फर्म गर्नुपर्ने हुन्छ। सो मैले यसलाई फ्युचर गरिदिन्छु अनि यसलाई असिन्क्रोनस अपरेसन पर्फर्म गर्नको लागि अहिले यसलाई असिन्क्रोनस फङ्सन बनाइदिएँ।
सो हामीले एचटिटिपीले चाहिँ अब एपिआई कल गर्नको लागि हेल्प गर्छ कि डिफ्रेन्ट मेथड्सहरूमा। जस्तै एचटिटिपी डट गऱ्यो भने मैले गेट भनेर एपिआई कल गर्न पाएँ, पोस्ट मेथड युज गरेर एपिआई कल गर्न पाएँ, प्याच गर्न पाएँ, डिलिट गर्न पाएँ। सो एचटिटिपीले चाहिँ हामीलाई यसरी डिफ्रेन्ट मेथड्सहरू युज गरेर, डिफ्रेन्ट एचटिटिपी मेथड्सहरू युज गरेर एचटिटिपी रिक्वेस्ट पठाउन एलो गर्छ है। सो मलाई डेटा फेच गर्नु छ, सो कुन मेथड युज गर्छु? Get method. Get method चाहियो। सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा यो जुन युआरएल छ यसलाई कपी गर्छु। सो मैले यो युआरएलबाट डेटा फेच गर्नु छ भने चाहिँ मैले यो युआरएल चाहिँ युज गर्नु पऱ्यो। यसलाई अहिले म यहाँनिर स्ट्रिङ अथवा अहिले सिम्पली गराइदिन्छु। ल, http dot गेटले चाहिँ हाम्रो डाइरेक्ट जुन यो युआरएल छ यो कुरा चाहिँ एज अ स्ट्रिङ लिँदैन के, एज अ स्ट्रिङ एक्सेप्ट गर्दैन यो युआरएललाई। मलाई यो युआरएलबाट गेट गर्नु पऱ्यो भने यसले डाइरेक्टली मेरो यो युआरएललाई चाहिँ एज अ स्ट्रिङ फर्मेटमा लिँदैन। यसले चाहिँ के एक्सेप्ट गर्छ त भन्दाखेरि हाम्रो यहाँनिर होभर गऱ्यो भने युआरआई टाइपको एक्सेप्ट गर्छ कि। सो सुरुमा मेरो जुन युआरएल छ यसलाई चाहिँ मैले युआरआईमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग फङ्सन हुन्छ, जस्तै युआरएल भनेको के हो हाम्रो?
Resource locator.
हाम्रो कुनै पनि रिसोर्स चाहिँ अब सर्भरमा कुन लोकेसनमा स्टोर भएको छ त्यसैको पाथ त हो नि होइन युआरएल भनेको। नर्मली युआरआई भनेको चाहिँ हाम्रो युआरएल पनि पर्छ, अर्को युआरएन चाहिँ के युआरएन भन्ने पनि हुन्छ कि। सो युआरआईमा चाहिँ हाम्रो एउटा युआरआई भनेको चाहिँ युनिफर्म रिसोर्स आइडेन्टिफायर हो है। यसमा चाहिँ हाम्रो अब युआरएल पनि हुनसक्छ, अर्को भनेको युआरएन पनि हुनसक्छ कि। सो यसले http dot गेटले एक्सेप्ट गर्ने भनेको चाहिँ मेरो युआरआई हो है। सो सुरुमा चाहिँ मेरो जुन युआरएल छ यसलाई चाहिँ एज अ युआरआई कन्भर्ट गर्नुपर्ने हुन्छ कि। त्यसको लागि चाहिँ सुरुमा एउटा युआरआईमा कन्भर्ट गर्नु पऱ्यो भने युआरएललाई युआरआई डट पार्स भन्ने हुन्छ। यसले चाहिँ मेरो युआरएललाई चाहिँ युआरआईमै कन्भर्ट गर्छ। मेरो युआरएल कुन छ अहिले यो कुरालाई म हटाइदिन्छु यहाँबाट। सो यसलाई चाहिँ म युआरआईमा पास गरिदिन्छु। युआरआईमा कन्भर्ट गरेँ, त्यो चाहिँ म एउटा युआरआईमा दिन्छु, युआरआई भन्ने भेरिएबलमा। फाइनल गरेर दिएँ, युआरआई टाइपको हुन्छ भनेपछि युआरआईमा पास भयो। अनि मैले जुन यो युआरआईमा पास गरेको छु त्यो कुरा चाहिँ मैले यहाँनिर गेटमा पास गर्नु पऱ्यो कि। कुन युआरआईमा रिक्वेस्ट पठाउने भन्दाखेरि मेरो यो युआरआईमा चाहिँ रिक्वेस्ट पठाउने। यो रिक्वेस्ट पठाउँदाखेरि हाम्रो सर्भरले रेस्पोन्स पठाउँछ है। http dot get गरेर हामीले यो युआरआईमा रिक्वेस्ट पठाएपछि सर्भरले एउटा रेस्पोन्स पठाउँछ। त्यो रेस्पोन्सलाई पनि हामी अहिले स्टोर गरौँ। फाइनल एउटा रेस्पोन्स भन्ने भेरिएबलमा is equal to गरेर जुन त्यो सर्भरले पठाएको रेस्पोन्स हुन्छ त्यसलाई म यहाँनिर स्टोर गर्छु। http dot get गर्दाखेरि मेरो सर्भरमा गएर यो युआरआईमा गएर रिक्वेस्ट पठाउँछ। त्यो सर्भरले पठाएको रेस्पोन्सलाई चाहिँ रेस्पोन्समा स्टोर गरेका छौँ। सो यो भनेको पनि एउटा हाम्रो असिन्क्रोनस अपरेसन हो है। यसले पनि सर्टेन टाइम लिन्छ कि, सर्टेन टाइम लिन्छ। तर मलाई अहिले के गर्नु पर्यो भन्दाखेरि यसले सर्टेन टाइम लिन्छ डेटालाई रिक्वेस्ट पठाएर, सर्भरमा रिक्वेस्ट पठाएर रेस्पोन्स फेच गर्नको लागि। तर मलाई यो रेस्पोन्स फेच नगरिकन कि तलको लाइनमा जानु भएन कि, त्यसको लागि के गर्नु पर्यो? के पढेको थियौँ हामीले हिजो? सुरुमा म अवेट गराइदिन्छु है। सो मेरो यो युआरएलमा कन्भर्ट गर्यो युआरएललाई, अनि मैले यो युआरएलमा चाहिँ मैले गेट रिक्वेस्ट पठाएँ। गेट गर्दाखेरि मेरो सर्भरले सर्टेन रेस्पोन्स पठाउँछ। त्यो रेस्पोन्स पठाउनलाई सर्टेन टाइम लाग्छ। सो त्यो टाइम लाग्नु जेलसम्म चाहिँ मैले अगाडि योभन्दा तलको कोडहरू एक्जिक्युट गराउनु दिनु भएन भने चाहिँ मैले यहाँनिर अवेट गर्नु पऱ्यो। सो अवेट गरिसकेपछि अब मेरो जबसम्म यहाँनिर रेस्पोन्स रिसिभ गर्दैन तबसम्म योभन्दा तलको कोड चाहिँ एक्जिक्युट हुँदैन कि। सो यो लाइनसम्म आउँदाखेरि यो लाइन एक्जिक्युट हुँदासम्म मेरो रेस्पोन्सले रेस्पोन्स चाहिँ पाइसक्छ। अनि हाम्रो त्यो उता सर्भरबाट पठाउने भनेको रेस्पोन्स भनेको रेस्पोन्समा भनेको हाम्रो एउटा स्ट्याटस कोड हुन्छ, बडी हुन्छ, हेडरहरू हुन्छ कि। बडीमा चाहिँ हाम्रो अब जुन एक्चुअल डेटा सेन्ड गर्छ, जुन यो डेटा छ, यो कुरा भनेको चाहिँ हाम्रो रेस्पोन्सको बडीमा हुने भयो एक्चुअल डेटा चाहिँ। स्ट्याटस कोड भनेको चाहिँ हाम्रो अब सक्सेस भयो कि फेलर भयो कि त्यो कुरा चाहिँ हाम्रो स्ट्याटस कोडमा प्रोभाइड हुन्छ कि। हेडर भनेको त्यो एडिसनल डेटाहरू जस्तो भयो। सो हामीलाई चाहिने भनेको चाहिँ अहिले डेटा फेच गर्नको लागि चाहिँ एउटा बडी भन्ने हुन्छ। जस्तै अब सुरुमा चाहिँ के गरौँ भन्दाखेरि रेस्पोन्स गरेँ अनि सिम्पली के गराउँछु, लगर गराउँछु, लग गरेर हेर्छु डट डेभलपर एज लगर, अनि यहाँनिर लग गरेर हेर्छु रेस्पोन्सको बडीलाई। अनि मैले प्रेस गर्दाखेरि फेच पोस्ट भन्ने फङ्सन कल गर्छु। अनि यसलाई रन गर्छु, ट्याब गर्छु। ट्याब गर्दाखेरि मेरो यहाँनिर के भएको छ भन्दाखेरि सुरुमा मैले यो युआरआईमा भनेको युआरएलमा मैले गेट रिक्वेस्ट पठाएँ। गेट रिक्वेस्ट पठाउँदाखेरि यसले सर्टेन टाइम लिन्छ। त्यो रेस्पोन्स नपाउन्जेलसम्म मैले यहाँनिर वेट गराइदिएँ यो लाइनलाई। फाइनली मेरो रेस्पोन्समा चाहिँ त्यो रेस्पोन्स आइसक्छ। अनि त्यो रेस्पोन्समा चाहिँ हाम्रो स्ट्याटस कोडहरू, हेडरहरू हुन्छ, बडीहरू हुन्छ। हाम्रो एक्चुअल डेटा भनेको चाहिँ बडीमा हुन्छ कि रेस्पोन्सको बडीमा। सो त्यहाँपछि जुन हाम्रो रेस्पोन्स छ त्यसको बडीलाई यहाँनिर प्रिन्ट गरेर हेऱ्यो भने यसरी डेटा चाहिँ फेच भयो कि। हाम्रो कहाँबाट फेच भएको भन्दाखेरि यो युआरएलमा कल गरिरहेको छौँ। सो यो एपिआईबाट चाहिँ हाम्रो यहाँनिर डेटाहरू फेच भयो कि। सो त्यो फेच भएको डेटालाई मैले यहाँनिर प्रिन्ट गराएको छु। अहिले जुन यो डेटाहरू छ त्यो कुरालाई प्रिन्ट गराइदियो। हामी चाहिँ अहिले के गरौँ भन्दाखेरि यो अनि स्ट्याटस कोड भनेको चाहिँ हाम्रो सक्सेस भयो कि भएन भनेर चेक गर्नको लागि है। नर्मली गेट रिक्वेस्टमा चाहिँ हाम्रो सक्सेस भएको केसमा चाहिँ स्ट्याटस कोड भनेको 200 हुन्छ कि। 200 भयो भने चाहिँ हाम्रो गेट रिक्वेस्ट सक्सेसफुल भएको हो। सो अहिले के गरौँ भन्दाखेरि यसलाई मैले प्रिन्ट हटाइदिएँ। If response dot status code चाहिँ is equal to is equal to 200 छ भने चाहिँ हाम्रो यो एपिआई रिक्वेस्ट चाहिँ सक्सेस भएको है। एपिआई रिक्वेस्टले रेस्पोन्स पठाए, करेक्ट रेस्पोन्स पठायो भने चाहिँ हाम्रो स्ट्याटस कोड 200 हुन्छ कि। त्यो कुरा पनि हामी आफैले सर्भर साइडमा लेख्ने हो है। नर्मल स्ट्यान्डर्ड फर्मेट भनेको चाहिँ गेट रिक्वेस्ट पठाउँदाखेरि सक्सेस भयो भने चाहिँ 200 रिटर्न गराउँछौँ हामीले। आफैले एपिआई बनायौँ भने हामीले आफैले यहाँनिर 200 रिटर्न गराएको हुन्छ कि सर्भरमा। जस्तै बनाउँदाखेरि त 400 रिटर्न गराउँछु भन्दा पनि भयो सर्भर साइडमा, तर हामीले 200 नै गराउँछौँ कि सक्सेस भएको केसमा चाहिँ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड जस्तै भयो ब्याकएन्डको लागि। सो उनीहरूले पनि अहिले हाम्रो सक्सेस भएको केसमा 200 नै रिटर्न गराएको छ यो जेसन प्लेस होल्डरको सर्भर ह्यान्डल गर्ने मान्छेले। सो 200 भएको केसमा चाहिँ मेरो सक्सेस भएको केसमा अहिले प्रिन्ट गराइदिन्छु, जस्तै अथवा लग गराइदिन्छु एपिआई कल सक्सेसफुली, एल्स गराइदिन्छु एपिआई कलिङ फेल्ड, अथवा सिम्पली यहाँनिर लग गराइदिन्छु स्ट्याटस कोडमा response dot status code. So यो चाहिँ हाम्रो एपिआईले सक्सेसफुल्ली डेटा रिटर्न गरिरहेको छ कि छैन भनेर चेक गरिरहेको छु है अहिले। जस्तै यसलाई मैले रन गराएँ भने फेच डेटा कल गरेँ, यसमा ट्याप गरेँ, मेरो एपिआई कल भइरहेछ। एपिआई कल हुँदाखेरि मेरो सक्सेस भयो भने यसले डेटा रिटर्न गरायो भने यहाँनिर 200 रिटर्न गर्यो। सो 200 रिटर्न गरेको केसमा मैले स्ट्याटस कोडलाई यहाँनिर प्रिन्ट गरेर हेरेँ, सो 200 पाएँ। 200 भनेको चाहिँ मेरो गेट रिक्वेस्ट सक्सेसफुल्ली एक्जिक्युट भयो है। यहाँनिर मेरो एपिआई कल सक्सेसफुल्ली भयो। सो अब मेरो रेस्पोन्समा बडीमा डेटा पनि आएको छ। लगर डट लगर हेर्छु रेस्पोन्स डट बडीमा फेच गरेँ, मेरो स्ट्याटस कोड 200 भयो, एपिआई सक्सेसफुल्ली कल भयो, एपिआई कल सक्सेसफुल्ली प्रिन्ट भयो होला। अनि त्यहाँपछि मैले लास्टमा यहाँनिर रेस्पोन्स डट बडीलाई प्रिन्ट गरिरहेको छु है। सो यो कुरा यहाँनिर प्रिन्ट भयो। सो रेस्पोन्स डट बडीमा चाहिँ हामीले यहाँनिर डेटा रिसिभ गर्छौँ है। जुन यो हाम्रो रेस्पोन्स डट बडी हुन्छ त्यसमा भनेको चाहिँ हाम्रो एज अ टेक्स्ट आउँछ कि डेटा एज अ स्ट्रिङ फर्मेटमा आउँछ। रेस्पोन्स डट बडीमा चाहिँ रेस्पोन्स डट बडीमा हाम्रो एज अ स्ट्रिङ जस्तो फर्मेटमा रिसिभ हुन्छ। स्ट्रिङभित्र हाम्रो जेसन फर्मेटमा हुन्छ कि डेटा चाहिँ स्ट्रिङभित्र जेसन फर्मेटमा हुन्छ रेस्पोन्स डट बडीमा डेटा। सो त्यसलाई हामीले अब डार्टको डेटा टाइपमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीसँग एउटा जेसन डिकोड भन्ने मेथड हुन्छ। यसले चाहिँ हाम्रो स्ट्रिङभित्र जेसनमा डेटा छ भने चाहिँ त्यसलाई हाम्रो डार्टको डेटा टाइपमा कन्भर्ट गरिदिन्छ कि। जस्तो मलाई केलाई कन्भर्ट गर्नु पऱ्यो भन्दाखेरि रेस्पोन्स डट बडीलाई, अनि यहाँनिर म डेटामा चाहिँ यो कुरालाई असाइन गरिदिन्छु। अब चाहिँ मेरो जुन रेस्पोन्स डट बडीको स्ट्रिङभित्र जेसन फर्मेटमा छ त्यो कुरा चाहिँ मेरो डार्टको डेटा टाइपमा कन्भर्ट हुन्छ कि। जस्तै यो जेसन डिकोड कसरी काम गर्छ भन्दाखेरि जस्तै मेरो अहिले सिम्पली यति मात्र डेटा रिटर्न गरिरहेको थियो भने मेरो एपिआईले यति मात्र डेटा एउटा मात्र यसरी डेटा रिटर्न गरिरहेको थियो भने चाहिँ जेसन डिकोडले केमा कन्भर्ट गर्छ भन्दाखेरि यसलाई म्यापमा कन्भर्ट गरिदिन्छ डार्टको, एउटा मात्र रिटर्न गरिरहेको थियो भने। सो अहिले केसमा के रिटर्न गरिरहेको छ मेरो एज अ एरे जस्तो यसरी मल्टिपल अब्जेक्ट्सहरूलाई यसरी रिटर्न गरिरहेको छ। सो यसलाई चाहिँ केमा कन्भर्ट गर्छ भन्दाखेरि लिस्ट अफ म्यापमा कन्भर्ट गरिदिन्छ कि। यो भनेको हाम्रो लिस्ट भयो, लिस्टभित्र यसरी की भ्यालु पेयरमा छ भने चाहिँ यो मेरो जेसन डिकोडले लिस्ट अफ म्यापमा कन्भर्ट गरिदियो कि। सो डेटा भनेको यहाँनिर अहिले मेरो लिस्ट अफ म्याप जस्तै हुन्छ। अनि म अब यहाँनिर लगर डट लग गरेर हेर्छु भने यो मेरो लिस्ट अफ म्याप जस्तो भइसक्यो डेटा भनेको। लिस्ट भनेपछि मेरो डेटाको जेरो इन्डेक्सको लग गराएर हेरेँ भने मैले अहिले एकैछिन है, जेसन डिकोड डेटा भयो रेस्पोन्स डट बडीमा ए लगर डट लगले स्ट्रिङमा लिन्छ। सो सुरुमा म यसलाई स्ट्रिङमा कन्भर्ट गरेर प्रिन्ट गर्छु।
सो मेरो यहाँनिर लिस्टमा कन्भर्ट भइसक्यो। सो मेरो डेटाको जेरो इन्डेक्स भनेको यो आउने भयो कि एज अ म्याप यहाँनिर आउने भयो, यसले एक्सेस गर्यो। अब मलाई डेटाको जेरो इन्डेक्सको मलाई यो युजर आइडी चाहियो अरे, त्यसको लागि के गर्नु पर्ला त? अहिले यो युजर आइडीको भ्यालु चाहियो अथवा टाइटलको भ्यालु चाहियो अरे, के गर्ने? यो अब्जेक्टको मलाई टाइटलको भ्यालु प्रिन्ट गराउनु पर्यो।
सर।
यो फर्स्ट अब्जेक्टको मलाई टाइटलको भ्यालु प्रिन्ट गराउनु पर्यो कि।
सर, अब चाहिँ डेटा जिरो।
डेटा जिरोले फर्स्टमा गयो, फर्स्ट अब्जेक्टमा गयो, फर्स्ट म्यापमा गयो भनौँ ल, म्यापमा कन्भर्ट भइसक्यो।
अनि फेरि टाइटल गर्ने हो।
म्याप भनेपछि हाम्रो अब यसरी के युज गरेर गर्ने होइन। अब गऱ्यो भने यहाँनिर डेटा फेच भयो कि मेरो फर्स्टको टाइटल आयो यसरी। अहिले म सिम्पली के गराइदिन्छु, लग गराइदिन्छु डेटालाई। यो अहिले सबै हटाइदियो, धेरै कन्फ्युजन नगरौँ। सुरु मैले डेटा फेच गरेँ गरिनँ हेरौँ। डेटालाई फेरि डट टु स्ट्रिङमा गर्नु पऱ्यो। सो मैले एपिआई कल गरेर यसरी डेटालाई फेच गरेँ है। सिम्पल कोड भनेको, सिम्पल फ्लो भनेको चाहिँ यो सुरुमा फेच गर्नको लागि मलाई यो युआरएलबाट फेच गर्नु परेको थियो। सो यो युआरएलमा मैले युआरएलमा कन्भर्ट गरेर गेट रिक्वेस्ट पठाएँ। गेट रिक्वेस्ट पठाइसकेपछि सर्टेन टाइम लिन्छ यसले। त्यो गेट रिक्वेस्टमा मैले रेस्पोन्स पाइसकेपछि रेस्पोन्समा असाइन गरिदिएँ, त्यहाँपछि मात्रै मेरो तलको कोड एक्जिक्युट हुने भयो। अनि रेस्पोन्स चाहिँ मेरो 200 आयो भने मेरो गेट रिक्वेस्ट सक्सेसफुल भएको हो। सो सक्सेसफुल भएको केसमा चाहिँ म त्यो जुन रेस्पोन्स पठाएको छ जेसन फर्मेटमा स्ट्रिङभित्र, त्यसलाई चाहिँ म मेरो डार्टको डेटा टाइपमा कन्भर्ट गरिदिन्छु। सो यसले मेरो डेटामा चाहिँ अहिले यहाँनिर लिस्ट अफ म्याप जसरी बस्ने भयो। अनि त्यो डेटालाई मैले यहाँनिर सिम्पली प्रिन्ट गराएको छु अहिले। सो मेरो डेटा भनेको अहिले लिस्ट अफ म्याप जस्तो छ है, त्यो डेटालाई सिम्पली प्रिन्ट गराएको छु। अनि स्ट्याटस कोड मेरो सर्टेन अरू केही आएको भए चाहिँ मेरो फेल भएको, फेल भएको केसमा चाहिँ अहिले सिम्पली मैले एपिआई कलिङ फेल भनेको छु। अहिले चाहिँ मेरो फेल भएको छैन। सो मेरो इफको कोड चाहिँ एक्जिक्युट हुने भयो। यो ट्राई गर्नु त्यति। अनि हामी युआईमा हाल्छौँ सुरुमा फेच गरेको कुरालाई। डेटामा डेटा फेच गरिसक्यौँ। अब हामी यो डेटालाई चाहिँ युआईमा डिस्प्ले गर्दछौँ है।
सर।
हजुर। के भन्नुभएको?
भ्याइयो सर।
ए, देवराजले भन्नुभयो?
छैन सर, हल्का बाँकी छ।
होइन, प्रिन्ट गरेर हेर्दा, कल गरेर हेर्दा यहाँनिर डेटा फेच भएको हुनु पऱ्यो त्यहीबाट।
हजुर सर।
युआईमा कसरी डिस्प्ले गराउनु होला युवराज, के गर्न सकेला, के लजिक?
त्यस्तै गर्ने त।
हजुर,
टाइटलमा टाइटल हालिदिने।
टाइटल कहाँबाट लिने त अनि?
सरी, स्टेट म्यानेजमेन्ट युज गर्ने।
त्यो गर्दा पनि भयो, एउटा स्टेट बनाएर भेरिएबल बनाएर त्यसको डेटालाई फेच गर्दा पनि भयो। गर्ने त त्यही नै हो। अहिले सुरुमा सिम्पली सेट स्टेट युज गरेर हेरौँ, त्यहाँपछि स्टेट म्यानेजर युज गरेर ह्यान्डल गर्छौँ यसलाई। भ्याउनु भयो?
हजुर सर, प्रिन्ट भयो सर, भ्याइयो।
ओके, अब हामीलाई यो डेटाहरूलाई फेच गर्नको लागि एउटा सिम्पल स्ट्रक्चर जस्तो बनाऊँ। के के फेच गरौँ भन्दाखेरि अहिले एउटा आइडी र टाइटल युआईमा डिस्प्ले गराइदिन्छु अहिले। आइडी र टाइटल बडीमा मैले एउटा सिम्पली स्ट्रक्चर क्रिएट गर्छु। बडीमा अहिले लिस्ट भ्यू डट बिल्डरमा हालिदिन्छु। लिस्ट भ्यू डट बिल्डरमा कन्टेक्स्ट इन्डेक्स रिटर्न गराइदिन्छु। अहिले स्टाइलभित्रै हालिदिएँ मैले। आइटम काउन्ट दिन्छु अहिले, त्यत्तिकै चेक गर्नुको लागि 5 दिएँ। अनि यसको टाइटलमा दिन्छु म, टाइटलमा टेक्स्ट विजेट लिन्छ क्या, टाइटल भयो। अनि यसको लिडिङमा दिन्छु अर्को टेक्स्ट 1 गरेँ, सो यति आयो, 5वटा यति आयो। हामी चाहिँ के गरौँ भन्दाखेरि अब एपिआई कल गरिसकेपछि जुन यो मेरो डेटा फेच हुन्छ त्यो डेटालाई चाहिँ म एउटा भेरिएबलमा स्टोर गरिदिन्छु। त्यो भेरिएबल युज गरेर चाहिँ म यहाँनिर डेटा पास गर्छु क्या। जस्तै म एउटा डेटा भनेको मेरो लिस्ट रिटर्न गर्छु। सो यहाँनिर भनेपछि एउटा के गरौँ भन्दाखेरि लिस्ट बनाउँछु म पोस्ट भनेर। अहिले सुरुमा मेरो एम्प्टी छ अरे, एउटा दिएँ पोस्ट भनेर मेरो एम्प्टी छ। एपिआई कल गर्दाखेरि मेरो डेटामा त्यो एपिआईबाट आएको रेस्पोन्सको लिस्ट फेच हुने भयो बडीमा। त्यो फेच गरेको कुरा चाहिँ म यहाँनिर पोस्टमा दिन्छु। पोस्टमा चाहिँ म यो डेटा दिन्छु। अब गर्छु म पोस्टलाई प्रिन्ट गरेर हेर्छु। ल, मैले कल गरेँ, कल गर्दाखेरि मेरो यो पोस्ट प्रिन्ट गराएको छु। पोस्टमा त्यो डेटा असाइन भइसक्यो मैले फेच गरेको कुरा। अब मलाई जुन यो पोस्टको लिस्ट छ, पोस्ट भन्ने लिस्ट छ, त्यो कुराको भ्यालु चाहिँ म यहाँबाट यहाँनिर युआईमा डिस्प्ले गराउँछु। सो मलाई पोस्ट डिस्प्ले गराउनु पऱ्यो भने पोस्टको लेन्थ दिन्छ यहाँनिर। पोस्टको टाइटल चाहियो भने मेरो पोस्ट भनेको लिस्ट छ, लिस्टको इन्डेक्सले मेरो इच आइटमलाई एक्सेस गर्यो। इन्डेक्सको पनि मलाई यहाँनिर टाइटल चाहियो। थिङ्क यसको नाम टाइटल छ। ओके, टाइटल चाहियो, यहाँ भयो। अनि अर्को भनेको लिडिङमा चाहिँ त्यसको पोस्टको म के दिन्छु भन्दाखेरि पोस्टको इन्डेक्स युज गरेर इच पोस्टमा गएँ। अनि त्यहाँपछि म यसको यहाँनिर लिडिङमा चाहिँ आइडी दिन्छु। आइडी दिएँ, अहिले एम्प्टी छ। फेच डेटा गरेँ, मेरो पोस्टमा आयो, तर युआईमा किन आएन अहिले? मैले एपिआई कल गरेँ, कल गर्दाखेरि
आफ्नो स्टेटमा
हजुर
स्टेटमा
के भन्नुभएको?
स्टेटफुल गराउनु।
ओके, सुरुमा यहाँनिर मैले स्टेट म्यानेजर युज गर्दिनँ भने एउटा भनेको स्टेटफुल गराउँछु। अनि त्यहाँपछि के गर्नु पऱ्यो?
Set state.
So मेरो पोस्टमा चाहिँ डेटा असाइन गरेँ, पोस्टले मेरो एपिआईबाट फेच भएको डेटा रिसिभ गरिसक्यो, तर त्यो कुरा चाहिँ मेरो युआईमा अपडेट हुँदैन। त्यसको लागि सुरुमा फेरि बिल्ड गर्नुपर्ने हुन्छ मेरो युआईलाई। त्यसको लागि सेट स्टेट गरेँ, सेट स्टेटभित्र चाहिँ पोस्टभित्र म डेटा दिन्छु। अब चाहिँ गरेँ भने फेच डेटामा क्लिक गरेँ, अहिले int is not a subtype string रे, it is not a subtype of string। यहाँनिर हाम्रो आइडीमा इन्टिजर रिटर्न भइरहेको छ, टाइटलमा स्ट्रिङ रिटर्न भइरहेको छ। सो टाइटलमा टेक्स्टभित्र मैले टाइटल दिएँ, यो भनेको स्ट्रिङ नै भयो। आइडीले चाहिँ मेरो यहाँनिर इन्टिजर रिटर्न गरिरहेको छ। सो यसलाई म चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदिन्छु। अब मैले रिफ्रेस गरेँ, फेच डेटा गरेँ, सर्टेन टाइम लाग्छ। त्यहाँपछि यहाँनिर मेरो फेच भएको डेटालाई चाहिँ मैले यहाँनिर युआईमा डिस्प्ले गराइदिएँ, सिम्पल एपिआई कल गरेर। सो गेट रिक्वेस्ट गर्ने भनेको चाहिँ हामीले यसरी हो, यति ट्राई गर्नु हो।
अगाडि गर्दै राखौँ, पछि ल्याउँछ।
हजुर।
गर्दै राखौँ सर, खोजेर पछि ल्याउँछ।
ओके देवव्रत, अगाडि बढ्दा हुन्छ।
स्क्रिनसट पठाइदिनु।
हुन्छ सर, यो त म गरि नै रहेको छु सर।
ओके, अब त्यसो भए हामीले नर्मल्ली यो चाहिँ एपिआई कल गर्ने फङ्सन बुझ्नको लागि यति गऱ्यौँ। हामीले चाहिँ अब यो एपिआई कल गर्दाखेरि पनि स्टेटलाई म्यानेज गरेर गर्नुपर्ने हुन्छ है। सो सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ स्टेट म्यानेजमेन्ट युज गरेर यहाँनिर डेटालाई डिस्प्ले गरौँ के। त्यसको लागि के गर्नु पर्यो?
सर, प्रोभाइडर भन्ने फोल्डर।
प्रोभाइडर बनाएर जुन यो मेरो फङ्सन छ त्यो पनि त्यो भित्र राखिदिन्छु। जुन यो मेरो पोस्ट भन्ने भेरिएबल छ, स्टेट छ, त्यो पनि म प्रोभाइडरभित्रै बनाउँछु है। अनि त्यो स्टेटबाट चाहिँ म यहाँनिर फेच गर्छु। एउटा नयाँ फोल्डर बनाउँछु प्रोभाइडर्स भनेर। यसमा म एउटा नयाँ फाइल बनाउँछु, post provider dot dart। Class बनाउँछु। जुन यो हाम्रो कन्सट्यान्टहरू यस्तै युआरएलहरू छ, यो कुरा पनि हामीले छुट्टै फाइल बनाएर स्टोर गर्नुपर्ने हुन्छ है पछि चाहिँ। अहिले यतिकै गरेँ मैले, क्लास बनाउँछु पोस्ट प्रोभाइडर।
एक्सटेन्ड गर्छ चेन्ज नोटिफायरबाट। अनि यहाँनिर जुन त्यो मेरो कोड छ यो कोडलाई चाहिँ म त्यहाँभित्र चाहिँ राखिदिन्छु प्रोभाइडरभित्र। कन्ट्रोल सी गरेर यहाँनिर राखिदिएँ। यसलाई इम्पोर्ट गरेँ एचटिटिपीलाई। जेसन डिकोडले पनि हाम्रो डार्ट कन्भर्ट भन्ने लाइब्रेरी लिँदो रहेछ, त्यसलाई पनि इम्पोर्ट गरिदिएँ। सो यहाँनिर मैले सेट स्टेट गर्दिनँ, सिम्पली पोस्टमा डेटालाई हालिदिन्छु। अनि यो लगरलाई पनि इम्पोर्ट गरिदिन्छु एज लगर। सो अब मैले प्रोभाइडर बनाएर चाहिँ एउटा पोस्ट भन्ने स्टेट बनाएँ। त्यसमा चाहिँ मैले यो मेथड कल गरेँ भने चाहिँ पोस्टमा चाहिँ मैले डेटालाई स्टोर गरिदिन्छु है। मेथड कल गर्दाखेरि पोस्टमा डेटा स्टोर भएको छ। अनि यसलाई मैले युज गर्नको लागि सुरुमा म मेन डट डाटमा गएर यसलाई मल्टी प्रोभाइडरभित्र हाल्छु। मैले मल्टी प्रोभाइडर सरी प्रोभाइडर मैले इन्स्टल गर्नु पऱ्यो सुरुमा त। फ्लटर पब एड प्रोभाइडर गर्छु। अब मैले यहाँनिर मल्टी प्रोभाइडर युज गर्न सक्छु। प्रोभाइडर्समा म एउटा फर्स्ट प्रोभाइडर दिन्छु, चेन्ज नोटिफाइड प्रोभाइडरमा कन्टेक्स्टमा पोस्ट प्रोभाइडर भनेर छ, त्यो पास गरेँ। अब मैले प्रोभाइडर युज गर्न सक्छु मेरो स्क्रिनहरूमा। अहिले म यो सिम्पली यहाँबाट हटाइदिन्छु पोस्टलाई अनि यसलाई कन्भर्ट गरिदिन्छु स्टेटलेस विजेटभित्र। मलाई लिस्ट भ्यू डट बिल्डरमा प्रोभाइडरको भ्यालु चाहिँ युज गर्नु पर्यो भने त्यसलाई मैले कन्ज्युमरमा हालिदिन्छु। बिल्डर कन्टेक्स्ट होइन, कन्टेक्स्ट प्रोभाइडर चाइल्ड, यहाँनिर चाहिँ रिटर्न गरिदिन्छु लिस्ट भ्यू डट बिल्डरलाई। यो मेरो अहिले हटाइदिन्छु। अब म मेरो जुन यो पोस्ट छ त्यो चाहिँ म प्रोभाइडरबाट फेच गर्छु। सो पोस्ट डट लेन्थ भन्ने यहाँनिर मेरो कुनै भेरिएबल छैन। सो यहाँनिर अहिले एरर देखाइरहेको छ। मलाई चाहियो प्रोभाइडरभित्रको चाहिँ पोस्टको लेन्थ, प्रोभाइडरभित्रको पोस्ट भन्ने भेरिएबल छ। सुरुमा त मैले यहाँ कुन प्रोभाइडर युज गर्ने त्यो पास गर्नु पर्यो। यसको नाम दिन्छु पोस्ट प्रोभाइडर। अनि मेरो त्यो पोस्टको चाहिँ लेन्थ यहाँनिर प्रोभाइड गर्नु पर्यो। यहाँनिर पनि मेरो प्रोभाइडरको चाहिँ पोस्टको चाहिँ टाइटल चाहियो, यहाँ पनि प्रोभाइडरको चाहिँ पोस्टको चाहिँ आइडी चाहियो। अब मैले यहाँनिर चाइल्ड पास गरिनँ, मल्टी प्रोभाइडरभित्र चाइल्ड दिनु पऱ्यो मैले माया भनेर। अब मेरो यो एरर हट्यो। मलाई कल गर्दाखेरि चाहिँ यहाँनिर के कल गर्छु, प्रोभाइडरको मेथड चाहिँ कल गर्छु, कन्टेक्स्ट डट रिड गर्छु म। केलाई रिड गर्छु भन्दाखेरि एपिआई प्रोभाइडरलाई, ए पोस्ट प्रोभाइडर प्रोभाइडरलाई रिड गर्छु, त्यसको मलाई फेच पोस्ट भन्ने मेथड कल हुनुभयो। अब गरेँ भने सुरुमा एम्टी भयो। अब यसलाई रिस्टार्ट गर्छु अनि फेच डेटा गरेँ भने मेरो आएन। किन आएन भन्दाखेरि हामीले यहाँनिर नोटिफाई लिसनर्स कहाँ गरेँ मैले, पोस्टभित्र यहाँनिर गरिदिन्छु म नोटिफाई लिसनर्स। अब चाहिँ मेरो युआईमा अपडेट हुन्छ। फेच डेटा गरेँ, मेरो सर्टेन टाइमपछि यहाँनिर डेटा आयो। यो चाहिँ हामीले प्रोभाइडर युज गरेर गऱ्यौँ है। अहिले के गर्छु भन्दाखेरि अब अहिले मेरो एम्टी भएको केसमा चाहिँ म सिम्पली पहिला रिटर्न गरे जस्तै जुन यो लिस्ट डट बिल्डर छ, प्रोभाइडरको मेरो पोस्ट चाहिँ एम्टी छ भने चाहिँ सिम्पली सेन्टरमा अहिले चाइल्ड रिटर्न गराउँछु। चाइल्डको टेक्स्टमा मेरो पोस्ट भन्ने लिस्ट चाहिँ खाली छ भने चाहिँ सुरुमा नो पोस्ट फेच भनेर डिस्प्ले गराइदिन्छु। पोस्टमा सर्टेन डेटा छ भने चाहिँ मेरो त्यो लिस्ट डट बिल्डरलाई डिस्प्ले गराउँछु। सुरुमा मेरो नो पोस्ट फेच आयो, फेच डेटा गरेँ, एपिआई कल भयो। कल भइसकेपछि सर्टेन टाइमपछि मेरो यहाँनिर डेटा फेच भयो। यहाँसम्म क्लियर छ नि?
सर।
ओके, भनेपछि अब के गरौँ भन्दाखेरि सुरुमा अहिले मेरो खाली भयो, नो पोस्ट फेच आयो। अहिले मैले फेच डेटा गर्दाखेरि चाहिँ सर्टेन मेरो एपिआई कल भइरहेको केसमा चाहिँ के हुनु पऱ्यो, यहाँनिर एउटा लोडिङ जस्तो आइकन आउनु पऱ्यो कि। यो फेच डेटा बटन क्लिक गरेपछि मेरो एपिआई कल भइरहेको केसमा चाहिँ लोडिङ आउनु पऱ्यो, कल भइसकेपछि यहाँनिर डेटा आउनु पऱ्यो। त्यसको लागि पनि हामी एउटा स्टेट बनाउन सक्छौँ। जस्तै के गर्न सकियो भन्दाखेरि अहिले फेच पोस्ट छ यहाँनिर, यति भयो।
सर।
हजुर।
त्यो गिटहबमा हालिदिनु ल।
यो कोड?
हजुर।
ओके, मैले यो अपडेट यो नयाँ होला है यो, ल म हालिदिन्छु।
सर, अरू अनि भोलि गरौँ।
हजुर?
अरू भोलि गरौँ।
अरू के भन्नुभएको?
अरू भोलि गरौँला के भन्ने।
किन? ओके ओके, भनेपछि अब यो भयो यति। यसमा एउटा सुरुमा चाहिने भनेको सर्कुलर प्रोग्रेस इन्डिकेटर हाल्न।
आज यही गर्ने धेरै हुन्छ जस्तो लाग्यो।
ल ल, भनेपछि अर्को म एपिआई हेर्दै थिएँ कि कुन गर्ने भनेर, न्युज एपिआई नै फ्री जस्तो लाग्छ। मैले एकचोटि बनाएको थिएँ, यो लिङ्कडिनमा नै हालेको थिएँ, यो फ्री नै थियो। भनेपछि न्युज एप नै गर्छौँ ल, फ्री नै होला त्यसको।